Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधानको सुझाव दिन गठन गरिएको कार्यदलको बिहिबारको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको छ। महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित कार्यदलको बैठक दिउँसो 2 बजेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयमा रहने भवनमा बसिरहेको प्रधानमन्त्रीका प्रेस विज्ञ राम शरण बजगाईले जानकारी दिएका छन्। उहाँहरू कहिले कहाँ कहिले कहाँ छलफल गरिराख्नु भएको थियो, आज बालुवाटारभित्रको सचिवालय रहने स्थानमा बैठक बसिराख्नु भएको छ, बजगाईले भने। कार्यदलकै आन्तरिक बैठक भएकाले प्रधानमन्त्री जाने भेट्ने कुरै भएको छैन। शुक्रबार गठन गरिएको कार्यदलको बैठक शनिबार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील ग्यावलीको भैँसेपाटी स्थित निवासमा बसेको थियो। त्यसपछि आइतबार अनौपचारिक छलफल गरेका कार्यदल सदस्यले सोमबार बैठक राखेनन्। पार्टीका वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठले कार्यदल गठनमा वैधानिकको प्रश्न उठाएका थिए। सोमबार बसेको सचिवालय बैठकले कार्यदललाई अनुमोदन गरेपछि मंगलबारदेखि कार्यदलले विषय केन्द्रित छलफल थालेको थियो। मंगलबार र बुधबार धुम्बारा स्थित पार्टी कार्यालयमा कार्यदलको बैठक बसेको थियो। छिट्टै प्रतिवेदन बुझाउने तयारीसहित कार्यदलले कामलाई तीव्रता दिएका बेला बिहिबारको बैठक प्रधानमन्त्री निवास बालुवाटारभित्रै बसेको हो। उक्त कार्यदलमा रहेका माधव कुमार नेपाल पक्षका भीमबहादुर रावलले कार्यदलले प्रतिवेदन तयार पाइसकेको र अबको केही दिनमा नै प्रतिवेदन बुझाउने तयारी भइरहेको बताएका छन्। उनले अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको वर्तमान समस्यालाई हल गर्ने गरी प्रतिवेदन तयार भएको बताएका छन्।